नम्र भएर झुक्यो भन्दैमा कसैलाई कमजोर सम्झने गल्ती नगर्नुहोस्। झुक्नु कमजोरी होइन, उच्च संस्कारको प्रमाण हो। बाढी आउँदा ठूला ठूला कडा रुखहरू ढल्छन्, तर साना लचिला घाँसहरू जस्ताको तस्तै रहन्छ। घमण्डले मान्छेलाई एक्लो र कठोर बनाउँछ, तर नम्रताले ढुङ्गा जस्तो मानिसहरूको मन पनि जित्छ। जोसँग ज्ञान र शक्ति हुन्छ नि, उसैमा नम्रता हुन्छ। यो कुरा बुझिराख्नुहोस्। आफ्नो अहंकार तोड्नुहोस् र जीवनमा सफलता पाउनुहोस्। यदि यो कुरा तपाईँको मनसम्म पुग्यो भने भिडियो सेयर गरेर कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र यस्तै भिडियोहरूको लागि पेज फलो गर्नुहोस्। नम्र भएर झुक्यो भन्दैमा कसैलाई कमजोर सम्झने गल्ती नगर्नुहोस्। झुक्नु कमजोरी होइन, उच्च संस्कारको प्रमाण हो। बाढी आउँदा ठूला ठूला कडा रुखहरू ढल्छन्, तर साना लचिला घाँसहरू जस्ताको तस्तै रहन्छ। घमण्डले मान्छेलाई एक्लो र कठोर बनाउँछ, तर नम्रताले ढुङ्गा जस्तो मानिसहरूको मन पनि जित्छ। जोसँग ज्ञान र शक्ति हुन्छ नि, उसैमा नम्रता हुन्छ। यो कुरा बुझिराख्नुहोस्। आफ्नो अहंकार तोड्नुहोस् र जीवनमा सफलता पाउनुहोस्। यदि यो कुरा तपाईँको मनसम्म पुग्यो भने भिडियो सेयर गरेर कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र।